नेपाली होटल व्यवसायी संघले मानव बेचबिखन बिरुद्ध सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरोको सहकार्य तथा टोखा नगरपालिका वडा नम्बर 9 को समन्वयमा संघले सोही वडाको कार्यालयमा कार्यक्रम सम्पन्न गरेको हो। नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलका कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक ओमबहादुर राणाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सभापतित्व संघका अध्यक्ष गणेश ढकालले गरेका थिए। कार्यक्रममा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले मानव बेचबिखन कसरी हुन्छ र त्यसलाई रोकथाम गर्न होटल व्यवसायीहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन् भनेर करिब 1 घण्टा प्रेजेन्टेसन गरेका थिए। उनले नेपालमा पछिल्लो समयमा मानव बेचबिखनलाई रोक्न नेपाल प्रहरीले खेलेको भूमिकाको बारेमा समेत जानकारी दिएका थिए।
यो हाम्रो मानव बेचबिखन ब्युरोले यो 75-76 देखि अहिलेसम्म हामीले 971वटा मुद्दा दर्ता गरिसकेका छौँ। यो त रिपोर्टेड केस मात्र हो, अनरिपोर्टेड कति छ कति। र यो अभियुक्त 2070 जनामा हामीले 1221 जनालाई पक्राउ गरेर मुद्दा चलाइरहेका छौँ। यो मध्ये भोलि यस्तो कार्यमा लाग्यो भने यो 1222 भित्र म पनि पर्छु भनेर सोच्नु पर्ला। विशेष गरी आजको फोकस यो होटल लाइन, रेस्टुरेन्ट, खाजाघर, स्पा सेन्टर र जता गए पनि अब यो 76 जिल्ला, एक जिल्ला त यही काठमाडौँ भइहाल्यो, 76 जिल्लाको मान्छे बसोबास गर्न अथवा ट्रान्जिटको रूपमा यहाँ आउने गर्छन् र यहाँ जेसुकै बिजनेस पनि हुने र जसले जे पनि गर्ने भएको कारणले यो एरियालाई नै फोकस गरेर यो कार्यक्रम गरिएको र विशेष गरी यो साना खाजाघर, क्याबिन, रेस्टुरेन्ट छ्यापछ्याप्ती खोलेका यी विभिन्न लाइनहरू देखिन्छ। तिनमा चाहिँ सबै सेवाग्राहीहरूको अथवा सबै व्यक्तिहरूको, यहाँको अन्य व्यक्तिहरूको गुनासो चाहिँ यसरी यौन क्रियाकलापमा लगायो भन्ने चाहिँ गुनासो धेरै आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो क्रियाकलाप गर्नको मानव बेचबिखन सम्बन्धी कसुर गर्नु हो, यो सम्बन्धीको अपराध हुन सक्छ। यही अनुसार हामीले कतिपय ठाउँहरू रेस्टुरेन्टहरूमा, खाजाघर, स्पा सेन्टरहरूमा हामीले रेट बढाइरहेको छ र सिभिलको रूपमा हामीले सिभिल प्रहरी पनि परिचालन गरेका छौँ। तपाईँहरूकै बिचबाट पनि इन्फर्मेसन आउँछ, वडाले पनि आफ्नो स्तरमा अगाडि बढिरहेको छ र लाइनको एक्टिभ पुलिसिङ गर्ने प्रहरी युनिटहरूले पनि पठाइरहेको छ। भोलि कुनै दिन तपाईँको युनिटमा चाहिँ छापा हानेर चाहिँ महिलाहरूलाई उद्धार र तपाईँलाई चाहिँ हतगडी लाएर फोटो चाहिँ नआओस् भन्ने सबैको आशा छ।
कार्यक्रममा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक राणाले नेपाली होटल व्यवसायी संघले गरेको कार्यक्रम देशका विभिन्न ठाउँहरूमा गर्न आवश्यक रहेको बताए। उनले नेपालका दुर्गम गाउँका अशिक्षित चेलीहरूलाई राम्रो काम लगाइदिने बहानामा भारतका कोठीहरूमा लगेर वेश्यावृत्तिमा जबरजस्ती लगाउने प्रवृत्ति थप बढ्दै गएको बताउँदै पछिल्लो समयमा भिजिट भिसाका नाममा पनि थुप्रै मानव तस्करी बढ्दै गएको समेत जानकारी दिए। साथै यस्ता विकृतिहरूको अन्त्य गर्नका लागि नेपाल प्रहरीलाई सबैले साथ र सहयोग गर्न समेत उनले आग्रह गरे।
नेपालभित्र र नेपालबाट भारत, चाइना, दुबई हुँदै विभिन्न दलालहरूले, विभिन्न एजेन्टहरूले, विभिन्न अपराधीहरूले जो संलग्न छन् है, तिनीहरू संलग्नलाई भनेको छु मैले, अपराधी, दलाल, एजेन्टहरूले विभिन्न किसिमबाट नेपालभित्र माइनर बच्चाहरू, बालिकाहरू, किशोरीहरू जो उमेर नपुगेकाहरू गाउँबाट विभिन्न बहानामा जो अशिक्षित छन्, जो दुखी छन्, जो गरिब छन्, जो परिवार विचलन भएका छन्, जो बा आमाको टेकेर पाउन सकेका छैनन्, कसैको सहारा पाउन सकेका छैनन्, त्यस्ता महिला दिदीबहिनीहरू, बालिकाहरू, किशोरीहरूलाई मौका छोपेर त्यसको फाइदा लिएर केही अपराधी व्यक्तिहरूले बेचबिखन गर्ने, यौन व्यवसाय गर्ने, श्रम शोषण गर्ने त्यो कार्य व्यापक अगाडि बढेको छ र त्यसका विरुद्ध आएका हजुरलाई विभिन्न प्रहरी विरुद्ध परिसर र मानव बेचबिखन ब्युरोले कडाइका साथ कारबाही प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। साथसाथै त्यति मात्र होइन, नेपालबाट फेरि विभिन्न बहानामा विभिन्न बहानामा भारततर्फ लगेर विभिन्न किसिमबाट पनि आज फलाइ फुकाइ यहाँबाट विभिन्न चाहिँ राम्रो काम पाइन्छ अथवा पढाइदिन्छु अथवा राम्रो जागिर पाउँछु भनेर ती हाम्रा कलिला मुना किशोरीहरू, बालिकाहरूलाई अथवा अशिक्षित महिला दिदीबहिनीलाई फकाइ फुलाइ नेपालका विभिन्न नाकाहरूबाट विभिन्न चाहिँ चलाकीपूर्ण किसिमले पनि भारतका विभिन्न इङ्ग्लिसमा भन्छ ब्राथल्स र नेपालीमा वेश्यालयमा लगेर चाहिँ बेचबिखन गरेर एउटा त्यस्तो अवस्थामा चाहिँ बनाइरहेको अवस्था छ। त्यसको साथसाथै पनि त्यसमा आएका उजुरीहरूका विरुद्ध नेपाल प्रहरीले विभिन्न किसिमबाट चाहिँ पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढिरहेको छ।
त्यस्तै कार्यक्रममा सङ्घका अध्यक्ष ढकालले सरकारले नयाँ बसपार्क र गङ्गबु क्षेत्रका होटल व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण सङ्घले आयोजना गरेको कार्यक्रमलाई हेरेर पनि परिवर्तन हुनुपर्ने बताए। नेपालमा बढ्दै गएको मानव बेचबिखनको रोकथाम तथा अन्त्य गर्न सङ्घले आगामी दिनहरूमा पनि नेपाल प्रहरीसँग सहकार्य गर्दै यस्ता कार्यक्रम निरन्तर आयोजना गर्दै जाने समेत प्रतिबद्धता उनले जनाए।
दिदीबहिनीहरू आउनुहुन्छ, उसलाई फरक बाटोबाट अन्यत्र लिएर जाने उसको जुन चाल तपाईँहरूले बुझ्नुभयो भने अघि नै यहाँ नम्बर दिन्छु भन्नुभएको छ, कमसेकम हामीले 2-5 हजार रुपियाँ कमाइएला, तर त्यो एउटा दिदी, त्यो एउटा बहिनी तपाईँ हामीले एउटा बचाउन सकियो भने पनि तपाईँ हामीले भोलि कमसेकम कसैले नदेख्ला तर तपाईँको आत्माले त भन्छ नि, यो बहिनीलाई आज कुवेत लगाएर बेच्दै रहेछ, तर मेरो कारणले यो बहिनी आज बचिन् अथवा त्यो नरकबाट चाहिँ नि उसलाई मैले छुटकारा दिएँ भनेर तपाईँलाई अर्काले नभनिदिए पनि तपाईँको आत्माले भन्नेछ। कसले के भन्यो भन्ने भन्दा पनि हामीले छातीमा हात राखेर पहिला हाम्रो पनि केही कर्तव्य छ, हाम्रो पनि केही जिम्मेवारी छ भन्ने कुराहरू तपाईँहरूले पनि विशेष गरी बुझ्नुहुनेछ।
कार्यक्रममा मानव बेचबिखन ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्र, टोखा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष रामभक्त घिमिरे र होटल व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष शेरबहादुर थापा शेरूले नेपाली होटल व्यवसायी सङ्घले गरेको कार्यको प्रशंसा गर्दै मानव बेचबिखनलाई रोकथाम गर्नका लागि सहयोग गर्न समेत आग्रह गरेका थिए।
मैले भर्खरै यो बसपार्क क्षेत्रलाई स्वीकृत गर्नको लागि एउटा 4 पेजको मैले अध्ययन एउटा प्रतिवेदन पनि बनाएको छु, कसरी के गर्ने भनेर। लगभग 200 देखि 250 जना अहिले चाहिँ के छ भन्दाखेरि महानगरले अलिकति यो पेडिस्ट्रियनमा त्यो बेचबिखन गर्न नदिएपछि हटाएपछि 200 देखि 250 चाहिँ बेरोजगार भएका छन्। यहाँ चाहिँ युवतीहरू छन्, युवाहरू छन्। अस्ति मात्रै म प्रायः जसो रातिको समय फेरि धेरै चाहिँ यो बसपार्क क्षेत्रलाई चाहिँ अलिकति मेरो पनि यतै हुन्छ, किनकि मेरो बुढानीलकण्ठमा गोपीकृष्ण पुलदेखि बुढानीलकण्ठ यता टोखाको झोरदेखि यहाँ बसपार्कको यो हाम्रो के यो माछापोखरीको पुलसम्म मेरो एरिया पर्छ भनेको यहाँ इन्सपेक्टर साहबहरू बसे पनि मैले हेर्नुपर्छ। तर मैले रातिको समय चाहिँ विशेष गरी यता दिन्छु। छ समस्या छ पक्कै पनि यहाँ बसपार्कमा गाइडहरूको, अब गाइडको कुरा गर्नुभयो, अब फेरि यहाँ फेरि गाइडको कुरा गर्दा कतिपय के छ गाइडलाई थुन्ने साहुलाई छोड्ने त्यो पनि हुन्छ, त्यो भन्न पाइयो है।
तपाईँहरूले चाहिँ के त भन्दा यो तपाईँहरू भनेको चाहिँ के त भन्दा व्यवसाय गर्ने मान्छे तपाईँहरूको साइकोलोजी बुझ्नु पर्यो। यो मान्छे मेरो होटेलमा के उद्देश्यले किन आयो भनेर चाहिँ तपाईँले उसको एक्सप्रेसन देखेर त्यत्तिकैमा जानिसक्नुपर्छ। उसलाई विवरण माग्दा साथ कोही फ्रड आयो भने त्यो आफै भाग्छ। यसले गर्दा यो कार्यक्रम एकदमै कस्तो कस्तो अवस्थामा चाहिँ ह्युमन ट्राफिकमा पर्छ भनेर अघि धेरै देखाइसक्नु भएको छ। र परिसकेपछि चाहिँ के हुन्छ भने हारगुहार गरेर हुँदैन, किनभने जबसम्म हामी सचेतना हुन सक्दैन तबसम्म गाह्रो हुन्छ। र सायद तपाईँहरू एउटै कुरो मेरो अनुरोध के छ भने व्यवसाय मर्यादित र कानुनको दायरामा भएन भने यसले चाहिँ दुखद हुन्छ है साथीहरू।
आदरणीय व्यवसायी साथीहरू, हामी होटल व्यवसायी हौँ। हामी भोकाएकालाई खिलाउँछौँ, तिर्खाएकालाई पिलाउँछौँ र गन्तव्य बिराएर हिँडेकाहरूलाई पनि हामी सही मार्गदर्शन गरेर गन्तव्य स्थलमा पुर्याउँछौँ। तथापि हामी होटल व्यवसायमा एकाधले गरेको गल्तीले सबै व्यवसायहरूले हामीले भोग्नु परेको यो किसिमको लाञ्छनाहरूबाट हामी छुटकारा पाउनुको निमित्त हामी आफ्नो आफ्नो ठाउँबाट हामी उठ्ने प्रतिबद्धता गर्नुहोस्, म पनि उठ्ने प्रतिबद्धता गरेँ। र त्यसै कारणले यो बसपार्क, 77 जिल्लाको बसपार्क हामीले छिट्टै यो समस्याबाट मुक्त गराउन सक्ने पनि मैले देखेको छु। र यो किसिमको प्रतिबद्धता सबै आफ्नो आफ्नो यहाँ बहुत धेरै जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ महासचिवज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, संस्थाका लिडर हुनुहुन्छ। तपाईँ व्यवसायी साथी, तपाईँ आफ्नो व्यवसायको अध्यक्ष तपाईँ पनि हुनुहुन्छ, तपाईँ अध्यक्ष हो आफ्नो व्यवसायको। यो बसपार्कमा भएका विकृति विसङ्गतिहरूमा तपाईँ अध्यक्ष भएर, म अध्यक्ष हो, मैले चाहिँ यो किसिमको विकृति विसङ्गति गर्नको निम्ति यहाँहरू रोक्नुपर्छ भनेर आउनुहोस्, मलाई पनि फोन गर्नुहोस्। मेरो अध्यक्ष अहिले नेपाली होटल व्यवसाय सङ्घका अध्यक्ष गणेश ढकालजी हुनुहुन्छ, उहाँसँग समन्वय गर्नुहोस्।
र म पनि उहाँसँग चाहिँ समन्वय गर्दै अगाडि बढ्ने पनि फेरि म निवेदन गर्न चाहेँ।
सक्ने हिसाबले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नुपर्छ। तपाईँको उपरति हामी जानकार छौँ, थाहा पनि छ, कति कति अहिले हिसाब गर्नुपर्छ। बस पार्कको वृद्धले, बालाजीको वृद्धले, भारतगञ्जले कतिजना यस्ता चाहिँ लिएर आउने गाइडहरूलाई समातेर लिएर मुद्दा चलाएको छ। भोलिपल्ट तपाईँहरू आउनुहुन्छ, सर उता खानाको लागि होटलको लागि भन्न गएको थियो, यस्तो होइन भन्नुहुन्छ। कतिपय कुराहरू मुद्दा पनि चलाएको छ, प्रमाण पुग्यो नि, पुगेन भने तपाईँलाई थाहा छैन कि तपाईँ देख्नुहुन्छ मात्रै, तपाईँहरू हाम्रो डाटा त तपाईँलाई थाहा छैन नि त।
कार्यक्रममा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने व्यवसायीहरूले होटल व्यवसायभित्र देखिएका समस्या र विकृति विसङ्गतिहरूको बारेमा आफ्नो धारणा समेत राखेका थिए।